मिनासान कोनिचिवा। आज कातागानाको तेन तेन र मारु लगाएर लेख्न सिकौँ है त। यो भन्दा अगाडिको भिडियोमा चाहिँ मैले कातागाना कसरी लेख्ने सम्बन्धी सम्पूर्ण कातागानाहरूको स्ट्रोक वाइज लेख्ने तरिकाको भिडियो बनाएर राखिदिइसकेको छु। यो चाहिँ कातागानाको दोस्रो पार्ट रहेको छ। सुरु गरौँ। अब अगाडि हामीले लेखे जस्तै का कि कु के कोलाई नै गा गी गु गे गो बनाएर लेख्ने हो। पहिला हामीले का लेख्न पर्यो। यो का भयो, यो कातागानाको का, र यसैलाई गा बनाउनको लागि चाहिँ तेन तेन लाउनु पर्छ है त। यसलाई तेन तेन भनिन्छ। गा भयो। अब गी लेख्नको लागि दुईटा सिधा धर्का तानेर यसरी माथिबाट काटेपछि यो की भयो। यसैलाई तेन तेन लगाएपछि यो गी हुन्छ है। अब गु लेखौँ। यो कु भयो। कुलाई तेन तेन दिएपछि गु हुन्छ। अब गे लेखौँ। गे लेख्नको लागि पहिला के लेख्न पर्यो। यो चाहिँ इङ्ग्लिसको के जस्तै नै हुन्छ। अब यसैलाई यसरी तेन तेन दिएपछि यो गे हुन्छ। गो लेख्नको लागि पहिला को लेख्नु पर्यो यसरी, र यसैलाई तेन तेन दिएपछि यो गो हुन्छ। हामीले गा गी गु गे गो पनि लेखिसकेका छौँ। अब जा जी लेख्छौँ हामी। यो जा चाहिँ साबाट आएको हो। पहिला सा लेखौँ। यो सा भयो। यसैलाई तेन तेन लगाएपछि यो चाहिँ जा हुन्छ है त। यो जा भयो। अब जी लेख्नको लागि पहिला सी लेख्नु पर्यो। यो सी भयो। यसैलाई तेन तेन लगाएपछि यो जी हुन्छ है। अब हामीले जु लेखौँ। जु लेख्नको लागि पहिला सु लेख्नु पर्यो। यो सु भयो र यसैको माथि तेन तेन दिएपछि यो जु हुन्छ। अब जे लेख्नको लागि पहिला से लेखौँ। यो से भयो। यसैलाई तेन तेन दिएपछि यो जे हुन्छ। अब जो लेख्नको लागि पहिला सो लेख्नु पर्यो। एउटा ड्यास तानेर माथिबाट तलतिर यसरी तानेपछि यो सो हुन्छ। यसैलाई तेन तेन दिएपछि जो हुन्छ है त। हामीले जा जी जु जे जो पनि लेखिसकेका छौँ। अब दा जी जु दे दो लेख्छौँ। यो चाहिँ ताबाट आएको हो, तर जी र जु चाहिँ अगाडिको साबाट आएको जस्तै मिल्न जान्छ। उच्चारण मिले पनि अक्षर चाहिँ फरक हुन्छ है। अब दा लेखौँ। यो ता भयो। यसैलाई तेन तेन दिएपछि यो दा हुन्छ। अब जी लेख्नको लागि पहिला ची लेख्नु पर्यो। यो ची भयो। यसैलाई यसरी तेन तेन दिएपछि यो जी हुन्छ। अब जु लेख्नको लागि पहिला चु लेखौँ। यो चु भयो, यसैलाई तेन तेन दिएपछि जु हुन्छ। अब ते लेखौँ। यो ते भयो, तेलाई तेन तेन दिएपछि दे हुन्छ। अब दो लेख्नको लागि पहिला तो लेखौँ। अब तोलाई तेन तेन दिएपछि दो हुन्छ। हामीले दा, जी, जु, दे, दो पनि लेखिसकेका छौँ। अब हामीले बा, बी, बु, बे, बो लेख्छौँ। यो चाहिँ हाबाट आएको हो। पहिला हा लेखौँ, यसलाई तेन तेन दिएपछि बा हुन्छ। अब बी लेखौँ। यो ही भयो, हीलाई तेन तेन लगाएपछि बी हुन्छ। अब बु लेख्नको लागि पहिला फु लेख्न पर्यो। अब यसैलाई तेन तेन लगाएपछि बु हुन्छ। अब बे लेख्नको लागि पहिला हे लेखौँ। यो हे भयो, हेलाई नै तेन तेन लगाएपछि बे हुन्छ। अब बो लेख्नको लागि पहिला हो लेखौँ। अब यसैलाई तेन तेन लगाएपछि बो हुन्छ। हामीले दा, बा, बी, बु, बे, बो पनि लेखिसकेका छौँ। अब अन्तिममा मारु लगाउनु पर्ने हुन्छ। यो हा हि फुए होलाई मात्रै मारु लाग्छ। मारु लाग्दाखेरि चाहिँ पा, पी, पु, पे, पो भन्ने प्रोनाउन्स हुन्छ है यसको। अब पा लेख्नको लागि पहिला हा लेखौँ। यसैलाई गोलो मारु लगाएपछि पा हुन्छ। अब पी लेख्नको लागि पहिला हि लेखौँ। यो हि भयो, हिलाई मारु लगाएपछि पी हुन्छ। अब पु लेख्नको लागि पहिला फु लेखौँ। यसैलाई मारु लगाएपछि पु हुन्छ। अब पे लेख्नको लागि पहिला हे लेखौँ। हे लेखेर मारु लगाएपछि पे हुन्छ। अब हो लेखौँ। हो लेखिसकेपछि मारु लगाउने, मारु लगाएपछि यसको चाहिँ हो भन्ने अर्थ दिन्छ यसले। हवस् त, तेन तेन र मारुको भिडियो पनि यति नै रहेको छ। यो जम्मा पाँचवटालाई मात्रै यो तेन तेन र मारु लाग्छ। यो हामीले लगाइसकेको छौँ। अब कातागानाको अन्तिम पाठ आधा अक्षर कसरी लेख्ने त्यसको भिडियो म बनाएर तपाईहरु सामु ल्याउने नै छु। कृपया लाइक, कमेन्ट र सब्स्क्राइब चाहिँ गर्न नभुल्नुहोला।